सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रम आर्थिक वर्ष 2076-77 को गण्डकी प्रदेशको विशेष गरेर प्रथम पञ्चवर्षीय योजना, दिगो विकासको लक्ष्य र गण्डकी प्रदेशको समृद्ध र विकासमा सुखी प्रदेशका जनताहरूको अपेक्षालाई लक्ष्य बनाएर निरन्तर अगाडि बढिरहेको छ र विगतका नीति तथा कार्यक्रमले यही कुरालाई निर्दिष्ट गरेको छ। समावेशी, सन्तुलित तथा दिगो सामाजिक, आर्थिक र भौतिक विकास गरी सामाजिक न्यायसहितको समृद्ध प्रदेश निर्माण गर्नु आज सबैको दायित्व हो। प्राप्त साधन र स्रोतको परिचालन, सङ्घीय सरकार, स्थानीय तहबीचको सहकार्य र समन्वयबाट नै हाम्रो लक्ष्य पुरा हुन सक्छ। प्रदेशको विकासको लागि निर्धारण गरिएको प्राथमिकता, साधन स्रोतको परिचालन र तीव्र गतिमा भएको विकासकै क्रममा यति बेला हामी मुलुकमा देखा परेको महामारी, त्यसले लकडाउनदेखि लिएर आर्थिक परिचालनको सन्दर्भमा देखा परेका समस्या र त्यसलाई क्रियाशील बनाउँदै अगाडि जाने सन्दर्भमा यो बजेट तयार गर्ने सन्दर्भमा हामी विनियोजन विधेयकमाथि छलफल गऱ्यौँ। त्यसको आधारमा नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। मलाई लाग्छ कोरोना भाइरसको रोकथाम, नियन्त्रण, उपचारको सन्दर्भ अहिले प्रमुख दायित्व बनेर आएको छ। जनताको सुरक्षाको प्रत्याभूति दिनको लागि त्यो खालका कार्यक्रमहरूको आवश्यकता छ। विकास निर्माणसँग जोडेर श्रमजीवीहरूको व्यवस्थापन गर्ने सन्दर्भ जोडिएको छ र हामीले यो परिस्थितिमा स्वदेश र विदेशमा रहने धेरै श्रमजीवीहरूको रोजगार वा स्वरोजगारका व्यवस्थापन गर्ने सन्दर्भमा यो नीति तथा कार्यक्रमले आफूलाई नीति तथा कार्यक्रममा उपस्थित मतलब विचार आएको छ र आत्मनिर्भर अर्थतन्त्र, त्यसको भौतिक पूर्वाधार निर्माण गर्ने, सामाजिक सुरक्षा गर्ने, सुशासनको प्रत्याभूति दिने जस्ता विषयहरू मलाई लाग्छ अहिले हामी यो सरसर्ती हेर्दाखेरि नीति तथा कार्यक्रममा पाएका छौँ। विगतको परिस्थिति र अहिलेको भिन्न परिस्थितिमा साधन र स्रोतको सीमितताका बावजुद पनि यो नीति तथा कार्यक्रम आएको छ। मलाई लाग्छ गत वर्षको आर्थिक वर्षको समीक्षा र वर्तमानको विश्लेषणको आधारमा अहिलेको सीमित बजेटको बावजुद पनि यी लक्ष्यहरूलाई अगाडि बढाइरहेको छ। नीति तथा कार्यक्रमको प्राथमिकता सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यका आधारमा गरिने सञ्चालन गर्ने योजनाहरू जनताका अपेक्षाका विषयहरू पनि छन् र कोभिड-19 को अघि नै मैले उल्लेख गरेको रोकथाम, नियन्त्रण र उपचार, भौतिक संरचना निर्माण, दक्ष जनशक्ति र साधन स्रोतको परिचालन, रोजगार र स्वरोजगारलाई केन्द्रित गरेर यो नीति तथा कार्यक्रम आएको छ। स्वास्थ्य क्षेत्रको सरुवा रोग नियन्त्रण गर्नेदेखि विशिष्टीकृत हस्पिटल, जिल्ला हस्पिटलहरूलाई व्यवस्थापन गर्ने, आइसियु सञ्चालन गर्नेदेखि दक्ष जनशक्ति, प्रयोगशाला उपकरण र स्वास्थ्य कर्मीहरूको तालिम, खोप र प्रविधियुक्त प्रदेश बनाउने सन्दर्भमा यो नीति तथा कार्यक्रमले बोलेको छ। त्यति मात्र होइन, शिक्षाको क्षेत्रमा गण्डकी विश्वविद्यालय, टिचिङ हस्पिटल, प्राविधिक शिक्षा तथा तालिम व्यवसाय तालिम प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठान लगायत प्रदेशलाई एउटा शैक्षिक क्षेत्रको केन्द्र बनाउने गरी आफ्नो खालको शिक्षा नीतिलाई अगाडि सारेर यो प्रदेशको आवश्यकतालाई परिपूर्ति गर्ने ढङ्गले यो नीति र कार्यक्रमले बोलेको छ। युवाहरूको सन्दर्भमा, खेलकुदको सन्दर्भमा र त्यसलाई ऐन निर्माण गर्ने, खेलाडीहरूलाई सम्मान गर्ने, भौतिक पूर्वाधारहरू तयार गर्ने र राष्ट्रिय र र अन्तर्राष्ट्रिय जगतमा यो क्षेत्रका अर्थात् गण्डकी प्रदेशका खेलकुद क्षेत्रमा लाग्नेहरूलाई उत्साहित बनाउने गरी विशेष गरेर गएको साग गेममा मेडल प्राप्त गर्नेहरूलाई सम्मान गर्ने जस्ता, पुरस्कृत गर्ने जस्ता विषयहरूलाई यसले आत्मसात गरेर अगाडि बढाएको छ। यो धन्यवादको पात्र बनेको छ। कृषिमा आत्मनिर्भर गर्ने, उत्पादन वृद्धि गर्ने र मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँलाई निरन्तरता दिएर अगाडि जाने, एक गाउँपालिका एक उत्पादन लगायतका विषयहरूलाई जुन समेटेको छ, यसले के देखाउँछ भने अहिले देखिएका समस्याहरू, यो मुलुकमा देखिएका बेरोजगारका समस्याहरू, आर्थिक समस्याहरू, उत्पादनका सन्दर्भमा जुन खालको दृष्टिकोण अगाडि आएको छ, यसले सम्बोधन गरेको छ र त्यो ढङ्गले अगाडि बढिरहेको छ। ऊर्जामा यसले विशेष ध्यान दिएको छ। उज्यालो प्रदेश बनाउने विगतको योजनालाई यसले निरन्तरता दिएको छ। अनि त्यति मात्र होइन, खानेपानीका विषयहरूमा पनि यसले विशेष ढङ्गले आफ्नो यो नीति तथा कार्यक्रमले सम्बोधन गरेको छ। औद्योगिक क्षेत्रको हिसाबले भन्ने हो भने उद्योग ग्रामहरू निर्माण गर्ने, हरेक पालिकाहरूमा उद्योग ग्राम निर्माण गर्ने र त्यहाँ व्यवसायीकरण, उद्योगीकरण र स्थानीय उत्पादनको आधारमा उद्योगहरू सञ्चालन गर्ने र रोजगारका अवसरहरू सिर्जना गर्ने ढङ्गले आर्थिक उत्पादनको बाटोमा पनि बोलेको छ। पर्यटनको क्षेत्रमा विगतमा हामीले प्राथमिकता राखेका पर्यटन क्षेत्रका कामहरू अहिलेको परिस्थितिमा केही फेरबदल भएको भए पनि त्यसलाई कसरी उठाउने, उद्योग व्यवसायीहरू विशेष गरेर सहकारी, सरकारी सहकारी र निजी क्षेत्रको आर्थिक परिचालन गर्ने सन्दर्भमा पनि यो नीति तथा कार्यक्रमले विशेष ध्यान दिएको छ र भोलिका दिनहरूमा त्यो क्षेत्रको प्रवृत्ति, त्यो क्षेत्रमा क्रियाशील व्यवसायीहरूलाई कसरी अगाडि बढाउने र आर्थिक उत्पादनको बाटोमा कसरी लैजान सकिन्छ भन्ने विषयमा नीतिगत ढङ्गले यो कार्यक्रममा प्रश्न पारेको छ। ज्येष्ठ नागरिक, महिला, बालबालिका, अपाङ्ग, सीमान्तकृत, दलित सबै पक्षलाई समेटेर अगाडि आएको छ र उत्पादनसँग जोडेका सबै विषयहरूमा सबै क्षेत्रलाई गरिबी निवारणको सन्दर्भमा पनि यसले आफ्नो नीति तथा कार्यक्रममा सङ्केत गरेको छ वा यसलाई सम्बोधन गर्न खोजेको छ। र मलाई लाग्छ प्रस्तुत कार्यक्रम नीति र कार्यक्रमले यथार्थ वस्तुस्थितिको परिस्थितिको विश्लेषणमा आधारित भएको र त्यसको आधारमा आगामी बजेट तर्जुमा गर्ने र त्यो बजेटले प्रदेश सरकारले अपेक्षा गरेको अथवा मान्य सदस्यहरूले राखेका सुझावहरू, जनताका अपेक्षाहरू समग्रमा यो प्रदेशको समृद्ध र विकासको सन्दर्भमा बजेटले सम्बोधन गर्नेछ र यो प्रदेशको सुखी जनता बनाउने अर्थात् समृद्ध प्रदेश, सुखी प्रदेशवासी बनाउने अभियानलाई सार्थकता दिनेछ भन्ने मलाई विश्वास छ र म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, केही विषयहरू छुटेका छन्, ती छुटेका विषयहरूमा पनि अझै ध्यान केन्द्रित गर्न चाहन्छु। हस्पिटलहरू निर्माण गर्ने सन्दर्भमा केही महत्त्वपूर्ण क्षेत्रहरू छुटेको छन्। लुम्बिनीलाई पोखरासँग लुम्बिनीलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्ने सन्दर्भमा सडक मार्गहरूको व्यवस्थापन गर्ने सङ्घीय सरकार, स्थानीय तह र प्रदेश सरकारको समन्वयात्मक ढङ्गले अगाडि बढेर त्यसलाई व्यवस्थापन गर्ने ढङ्गले पनि अगाडि जाने गरी अझै ठोस योजना आउन सकोस्। खेलकुदको क्षेत्रमा रोजगारका अवसर सिर्जना गर्नको लागि हरेक विद्यालयहरूमा वा शैक्षिक क्षेत्रमा पनि खेल क्षेत्रका विशिष्टता हासिल गरेका खेलाडीहरूलाई व्यवस्थापन गर्न सक्दाखेरि रोजगारका अवसर सिर्जना हुन सक्ने र कृषि प्राविधिकको हिसाबले पनि हरेक पालिकामा हरेक क्षेत्रमा कृषि प्राविधिकहरूलाई पुर्याउने खालका योजनाहरू निर्माण गरेर अगाडि जान सक्यौँ भने त्यो खालको नीति र यसले सम्बोधन गरेर बजेटको व्यवस्थापन गर्न सक्दा समग्र यो प्रदेशको समृद्धि र विकास हुन्छ भन्ने मलाई लागेको छ। र समग्रमा यो नीति तथा कार्यक्रम समय सान्दर्भिक छ, अहिलेको परिस्थितिको आधारमा निर्माण गरिएको छ। यसको समर्थन गर्दै सफलताको शुभकामना सहित बिदा हुन्छु।
माननीय सदस्य, समय सिद्धियो।
धन्यवाद।